प्रतिवेदन जुन नास्टले गर्ने भनेको छ वातावरण प्रभाव मूल्याङ्कन, त्यो पनि भोलिबाटै चाहिँ नास्टको वैज्ञानिक डाक्टर भोजराज पन्तको नेतृत्वमा भोलिबाटै फिल्डमा चाहिँ पठाउने कुरोकानीमा सहमति भयो र भोलिमा उहाँहरू चाहिँ के अरे त्यो प्रभावित क्षेत्र किटान गर्ने र प्रभावित क्षेत्र कुन हो भनेर चाहिँ नि निश्चित मापदण्ड तोक्नलाई उहाँहरू भोलिबाट फिल्डमा जाने। त्यो चाहिँ 3 वर्ष अगाडि मात्रै भएको थियो। हेरौँ न, भोलिबाट उहाँहरू चाहिँ के अरे जानुहुन्छ अरे त्यहाँ फिल्डमा, तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस्, त्यहाँ साथ सहयोग दिनुहोस् भन्नुभएको छ।
भनेर त्यो लागु सङ्कलन सार्वजनिक सुनवाई टाइपको कार्यक्रम गरिरहेको थियो।
हामी जनप्रतिनिधिहरू लागेर चाहिँ गर्छौँ, हामी चाहिँ के अरे उहाँहरूको पछि लाएर चाहिँ त्यो गर्न हामी सहयोग गर्छौँ भनेका छौँ हामीले। फोहोरको गाडी चाहिँ त्यो फोहोर पुरेर त्यहाँ फोहोरलाई पुरेर त्यो के अरे पुरै मैदान नबनाएसम्म जाँदैन,
नासको प्रतिवेदन आएपछि जान्छ।
15 आउने बेलासम्म
जाँदैन होइन। त्यो फोहोरलाई एकदम सम्म बनाएर त्यसलाई क्यापिङ गरिन्छ, क्यापिङ गरेपछि मात्रै गाडी जान दिने गरी सहमति भएको छ।
दुर्गन्ध र झिँगा चाहिँ अन्त्य भइसक्यो।
अनि त्यो झिँगा नियन्त्रण गर्ने कुरा पनि अब भोलि नै हुन्छ भन्नुभएको छ उहाँले। भोलि झिँगा नियन्त्रण गर्नलाई त्यसलाई विषादी छर्कने काम पनि गर्ने र झिँगा नियन्त्रण गरिसकेर फोहोर पुरिसकेपछि अनि त्यहाँबाट फोहोर पठाउने कुरोमा सहमति भएको छ। र भोलि नै आजै फोहोर जाने, भोलि बिहानै जाने भन्ने चाहिँ होइन। त्यहाँ फोहोर पुरेर चाहिँ के अरे क्लियर तरिकाले फोहोर नदेखिने नभएसम्म गाडी पठाउँदैनौँ भन्ने। भोलि र पर्सिमा हामी सक्छौँ, 2 दिनमा, कम्तीमा 2 दिनमा सक्छौँ भन्नुभएको छ। 2 दिनमा पुरिसक्ने र पुरिसकेपछि अनि मात्रै फोहोर पठाउने भन्ने छ। त्यस्तो उहाँहरूले हामी दबाब गर्दैनौँ। अब तपाईँहरूलाई पनि समस्या छ, समस्या नै हो, समस्या भएरै नै तपाईँहरूले त्यहाँ अवरोध गरिरहनु भएको छ। त्यो भएको कारणले दबाबमूलक हुन्न। हामी चाहिँ तत्काल काठमाडौँ अहिले उहाँले त्यहीँबाट फोन गरेर चाहिँ काठमाडौँको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई बोलाउनु भएको छ। अहिले उहाँ एकछिनमा आउँदै हुनुहुन्छ अरे। उहाँ आएपछि उहाँसित सल्लाह गरेर उहाँले पुर्न सक्नुहुन्छ भने उहाँले पुर्ने, नसके सहरी विकास मन्त्रालय म आफ्नै मन्त्रालयबाट पैसा खर्च गरेर भने पनि 2 दिनभित्र फोहोर पुरेर क्लियर गरेर अनि मात्रै फोहोर झार्ने व्यवस्थापन गर्छु भन्नुभएको छ। अस्तिको तपाईँ हजुरहरूले पनि सुन्नुभयो होला सर्वोच्च अदालतको चाहिँ के अरे स्टे अर्डर। अब हामी ककनी गाउँपालिकालाई त्यहाँ चाहिँ के अरे फोहोरमा अवरोध नगर्न भनेर चाहिँ सर्वोच्च अदालतले चाहिँ के अरे अन्तरिम आदेश जारी गरेको छ। अब त्यो समस्या भएको कारणले हामी जनप्रतिनिधिहरू त्यहाँ अब स्थानीय जनताहरूलाई लिएर गएर त्यहाँ सडकमा भिडाइदिएर त्यहाँ लिएर गएर चाहिँ के अरे कुटपिट गराउने, राज्य बल प्रयोग गरेर जाने अनि त्यहाँका जनताहरूलाई लगेर त्यहाँ भिडाउने काम गरेर पनि समस्या समाधान हुने होइन। अब एक चरण चाहिँ नि हाम्रो यहाँ हेर्नुहोस्, अब म पनि नयाँ आएको र यो फोहोरको जिम्मेवारी कसले लिने भन्ने कुरा चाहिँ आइतबारबाट फाइनल हुन्छ भन्ने छ। आइतबारबाट फाइनल हुन्छ। अब प्रतिवेदन चाहिँ आइतबार बेलुका चाहिँ प्रधानमन्त्री कार्यालयमा बुझाएपछि एक हप्ताभित्र तपाईँको कसले जिम्मा लिने, फोहोर सहरी विकासले लिने अथवा स्थानीय सामान्य प्रशासन मन्त्रालयले लिने, अरू अथवा कुन मन्त्रालयको नेतृत्वमा फोहोरको नेतृत्व गर्ने भन्ने कुरा टुङ्गिएपछि तपाईँहरूको चाहिँ समस्या हल हुन्छ भन्ने छ। अब सधैँ के अरे यो चाहिँ नि हानमार र लडाइँ मात्रै गरेर मुद्दा मामला मात्रैमा गएर पनि समस्या समाधान होइन। एक चानस चाहिँ नि उहाँहरूलाई चाहिँ नि के अरे हेर्छौँ हामीले, अनि भएन भनेदेखि चाहिँ अब के अरे दीर्घकालीन रूपमा अब काठमाडौँ महानगरपालिकाको फोहोर यतैतिर राख, हाम्रोतिर नफर्क भन्ने तरिकाले अब लड्नुपर्ने पनि हुनसक्छ। अब हेरौँ उहाँहरूको एक चरण के के हुन्छ भन्ने कुराले अहिले त्यतिकै छोडियो।